जिन्दगीमा के के भयो विदेश आएर। Oh my God, wow, क्या दामी छ हौ।
हाई भन्दैन उसले।
राम्री हुनुहुन्छ हाम्रो दिदी, त्यही लजाउनुहुन्छ के। हेलो भने चाहिँ हाई भनेको हो।
उसलाई भने जस्तो लाग्यो क्या, राम्रो देखेर।
ए बिचरा अलि देखेर तपाईँहरू चाहिँ नराम्रो देखेर।
उहाँ के अरे काम।
हेलो साथीहरू, नमस्ते, जोडले फेरि पनि स्वागत छ हजुर। के भयो दिदी?
हेलो भन उसलाई भने जस्तो लाएर नि हाई भन्दैन उसले।
हेलो साथीहरू, नमस्ते, जोडले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ हामी साँझ राति भइसक्यो अनि रेडी भएर हामी चाहिँ जाँदैछु घुम्नलाई। फर्स्ट टाइम घुम्न जाँदैछु साथीहरू म चाहिँ
पार्कमा हौ घुम्न होइन।
पार्क। अब पार्क पनि दिदी घुम्न गएको जस्तै त हो नि, नयाँ लुगा लगाएर हिँडिरहेको छु हो।
कहाँ होइन।
अनि हामी चाहिँ घुम्न जाँदैछु साथीहरू, दिदी यता साथी हामी तिनजना जाँदैछु। अनि यता सब दिदीहरू चाहिँ हेलो दिदी, लजाउनु भएको हेर्नु, यता हेर्नु न केही हुँदैन, कस्तो राम्री हुनुहुन्छ हाम्रो दिदी, त्यही लजाउनुहुन्छ के, नलजाउनु त
हाई जिल्ला हाल्यो है।
होइन हो। यताबाट पो जाने दिदी पार्क त।
यताबाट त्यताबाट माथिबाट यताबाट सिधा हुन्छ नि त।
ए अनि दिदीहरूको चाहिँ ऊ छ नि त, ड्युटी छ, अनि मेरो चाहिँ ड्युटी छैन नि त, बिचरा थकाइ लागिरहेको छ भन्दै थियो, त्यही नि घुम्नलाई गयौँ हामी चाहिँ। ओइ त्यो मान्छेले मैले हेलो भने चाहिँ हाई भनेको हो।
उसलाई भने जस्तो लाग्यो क्या,
ए बिचरा ऊ होइन त्यो काले, म त हेलो ए बिचरा ए होइन रहेछ मलाई भने त भन्यो होला।
काले हो काले।
अनि हामी चाहिँ यहाँ आएको 11-12 दिन भइसक्यो।
उसलाई बोलाए जस्तो लाग्यो।
म चाहिँ फर्स्ट टाइम घुम्न जाँदैछु साथीहरू। यता नजिकै हामी बस्ने रुम नजिकै पार्क छ अरे क्या, अनि त्यही भएर
लास्ट टाइम कहिले हुने हो, फर्स्ट टाइम जाँदैछ।
फर्स्ट टाइम जाँदैछु।
ड्युटी गरेर नि लास्ट टाइम कहिले हुने हो भन्छ ड्युटी गरेर। मेरो क्यामेरा
के हुँदैन हो दिदी, यता हेर्नु न कस्तो ठुल्ठुलो बिल्डिङ हो साथीहरू, राम्रो राम्रो।
सुन्दैन, सुन्दैन बोल।
म बोलेको त सुन्छ कि, तर तिमी बोलेको सुन्दैन।
म बोलेको म त यत्रो सुन्दैन मान्छेले।
अँ कतिखेर हावा ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ हजुरहरूलाई पुगिसकेपछि देखाउँछु।
बोलिरहेको बेलामा गर न तिमी भिडियो गर न।
सरिता
कतिखेर बोल्छ अनि
सरिता बोला न,
क्यामेरा म त कतिचोटि बोलिसकेँ, अब सुन्नु अरे क्या अब।
है। अनि
सरिताले छेड्दै हिँड्छ मलाई चाहिँ।
साथीहरू मलाई चाहिँ फर्स्ट टाइम आउँदा कि फर्स्ट टाइम नै हो होइन, तर आएको भोलिपल्ट चाहिँ मलाई भाउजूले यो उसमा ल्याउनु भएको थियो कि खाजा खुवाउनुलाई,
ओइ गाडी आएर आयो पछाडि,
चाउमिन अनि मोमो। सेम नेपालमा जस्तै पाउने रहेछ, नेपाली ऊ नै रहेछ कि।
हेर त
दिदीहरूले लजाउनु भएको नलजाउनु न हो, त्यसरी नलजाउनु त। अनि हामी चाहिँ जाँदैछु साथीहरू रमाइलो गर्दै।
पार्कमा ओर्जनको
म चाहिँ किन त्यस्तो गर्नुभयो?
पछाडि जाँदैछौँ।
सबै तपाईँलाई थाहा छ नि त, मलाई त केही थाहा छैन। तपाईँ अलिकति पनि गाडी आयो गाडी।
हो के त्यो के अरे खजुर त्यही त हो नि, फुल त्यो फुल त अनि त्यो पाउँछ हौ।
यो फुल हो, काटेछ त अनि। ए ओ दिदी, ओ
यो टिभी यहाँको टलेको यहाँ अहिले आएर फोटो खिच्नु होला है, फोटो खिच्ने हो भने यहाँ।
ए के हो? ए ओ दिदी, ओ यस्तो के दिदी, ओ यस्तो छ नि यो रुख के भन्छ यो रुखलाई?
ओइ गाडी आएको छिटो कटा है। हजुर खजुरको बोट
ए कतातिर थुप्रो देखेको थियो हौ मैले भिडियोमा, अरूहरूको भिडियो के यतै दुबईमै, तर
अब फल्ने बेला हुन लाग्यो नि त खजुर पाक्ने अब एक महिनापछि।
ए खजुर मिठो लाग्छ हौ मलाई चाहिँ खजुर।
एक महिनापछि पाक्थ्यो है।
ओइ कति धेरै पो रहेछ त यो बिल्डिङहरू त है दिदी।
यही त हो पार्क। टन्नै हो
एच एफ ई के खालको ऊ रहेछ नि त बिल्डिङ।
यो भित्रभित्र। अनि चिन्नु परेन बाबा, सबै एउटै हुन्छ नि त बिल्डिङ क्या।
त्यही त हो, यो बिल्डिङहरू के सबै ऊ हुने रहेछ, तर नाम चिन्नु पर्ने रहेछ है।
भिडियो ल्याउँछ है।
त्यो अस्ति मेजको छोरा आउँदा पनि सोध्दै थियो कि मलाई के छ।
ए यो this is park, you know.
ए साथीहरू, हामी चाहिँ आइसक्यौँ फाइनली।
ल ब्याक क्यामेरा गरेर देखाउनु न, ब्याक क्यामेरा गरेर देखाउनु न भने क्या त्यो उसलाई क्यामेरा।
के हो रे? ए उही कस्तो राम्रो।
ए यो पार्क, अँ यही पार्क हो, यो ठुलो पार्कै हो के ओरिजिनल देखाएको।
ए हो, ठुलो कि सानो यो चाहिँ? ए सानो चाहिँ?
सानो भने त उयो अगाडि हो, अस्ति हामी आएको, अहिले पछि देखाउँछु।
ए
अघि हामी फोटो खिचाएको छ नि त्यसकै पछाडि।
अगाडि
ए उही कस्तो राम्रो। आइसक्यौँ साथीहरू हामी चाहिँ पार्क। ए सबजना रेडी हुँदै आउँदै यहाँ टिकटक पो बनाउने रहेछ।
अँ
साथीहरू, हामी पनि आइपुग्यौँ पार्कमा।
होला है।
लिन्छ एउटा, अहिले मैले फुल कानमा चिउरिन्छ एउटा फुल टिपेर अनि यहाँ आएर बनाउँछु कि कस्तो भाइरल देख्ने।
ए राम्रो रहेछ।
पहिला त झन् राम्रो थियो, अहिले त बरु यस्तो बोटहरू काटेर कस्तो नराम्रो देखेको नि।
साथीहरू, हामी चाहिँ आइसक्यौँ। ए यस्तो रहेछ, तर अलिक झिलिमिली हुनुपर्ने क्या है दिदी, अलिक राम्रो छ। कता राम्रो आउने रहेछ त,
यसमा फोटो राम्रो आउँदो रहेछ है,
सेटिङ बिग्रेको क्या क्यामेराको, अनि अलिक कस्तो टेढो टेढो आउँछ क्या।
खिच्नु त।
राम्रो छ त अनि ऊ है, राम्रो आउने रहेछ त। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी चाहिँ
सेटिङ
टिकटक बनाउँछु अनि फोटो खिच्छु अनि अलिअलि म क्लिप पनि लिन्छु भिडियो भ्लगको लागि। ल हेर्दै गर्नु होला साथीहरू। वा कस्तो राम्रो ठाउँ हो। अझै बिहान दिउँसोतिर बेलुका ठिक्क साँझतिर आयो भने चाहिँ रमाइलो हुने रहेछ। अहिले त अलि राति भइसक्यो नि त, त्यति बत्तीहरू पनि छैन रहेछ, त्यही भएर। ल साथीहरू हेर्नु होला हजुरहरू पनि। यता छ दुई बहिनी। साथीहरू, हामी चाहिँ यहाँ फोटो खिच्यौँ, टिकटक त बनाएको छैन, फोटो मात्रै खिच्यौँ। अनि यता दिदीहरूले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ।
हिँड्नु हिँड्नु हेर त।
अनि म चाहिँ बसिरहेको छु साथीहरू। कति धेरै मान्छेहरू रहेछ हौ यहाँ त। तर राति भएर कस्तो के मेरो फोनै त्यस्तो छ नि त, आइफोन भएको भए त हो कस्तो बबाल देख्थ्यो होला, तर केही छैन, एकदम राम्रो छ साथीहरू।
यहाँ राख्न त मेरो फोन।
बनाउँदै हो।
हिँड्नु होइन
अँ तपाईँ नि
अनि यता चाहिँ टिकटक बनाउँदैछ दिदीहरूले,
एकछिन न।
क्यामेराम्यान टिकटक बनाउँदै हुनुहुन्छ।
अलिक टाढाबाट टाढाबाट हो। ओइ नदेखाउनु न हौ।
ए तपाईँ कति स्लिम हो दिदी, म पनि तपाईँ जस्तै हुन्छ क्या, हेर्नु न।
ल ल
झन् मोटाउँछु होला हौ साथीहरू, तर म एकदम दुब्लो भइरहेको छु साथी। यहाँ हेर्नु त कस्तो हड्डीहरू देखिरहेको छ। म त अघि छक्क परिरहेको क्या आफूलाई देखेर, यसरी हेरेको त कति धेरै दुब्लो भइसकेको रहेछ हौ साथीहरू। अनि तर मोटाउँछु होला हौ, छ्या मलाई त मोटाएको मन पर्दैन हौ, मोटो मान्छे मलाई मनै पर्दैन, आफू त्यस्तै हुन्छ होला पछि। अनि अरू के भन्ने साथीहरू। अनि अघि मेरो भाउजू आउनुभएको थियो, त्यतिखेर चाहिँ मैले भिडियो गरेन। अनि विमल चाहिँ हिजो आएको थियो, आज आएन, ऊ ड्युटी गइरहेको छ नि त। अनि मेरो चाहिँ ड्युटी पनि छैन साथीहरू, बस्ने खाने बोर लाग्छ हौ, कहिलेदेखि ड्युटी सुरु हुन्छ थाहै छैन। त्यही हो, साथीहरू पनि, साथीहरू त टन्नै छ, तर एउटा ऊ साथी चाहिँ उसको चाहिँ ड्युटी सुरु भएको छ नि त हिजोदेखि, हिजो अस्तिको दिनदेखि। अनि ऊ बेलुकाखेरि मात्रै आउँछ, अनि आज नि ड्युटी गइरहेको। अनि म एक्लै बोल्ने आउँदैन। सक्यो, टिकटक बनाउँदै हुनुहुन्छ यता चाहिँ, बनाउँदै हेर्दै गर्नुभएको भयो। हामी चाहिँ फोटो टिकटक सबै बनाएर हामी चाहिँ बसिरहेको छु। अनि यता दिदीहरू पनि हुनुहुन्छ।
चस्को कलर त एउटै देखाउँछ त यहाँ।
अनि के गर्नु अब, फोन राम्रो भएपछि होइन दिदी, फोन राम्रो भएपछि स्न्यापच्याटतिर जानुपर्छ, सबैतिर जानुपर्छ होइन।
कुन राम्रो हजुर।
ए कति गोरी हो तपाईँ त, कति गोरी
मभन्दा सरिता गोरो छ है।
त होइन, तर तपाईँहरू दुईजना त उस्तै उस्तै लाग्छ हौ मलाई त।
गोरो लाग्छ
दिदी चाहिँ अलिक गोरी हो, तर हाइट चाहिँ के कस्तो ऊ के सेम के तपाईँहरूको हाइट चाहिँ दिदी बहिनी जस्तो देख्छ क्या, दिदी बहिनी भन्नु सुहाउँछ तपाईँहरू दुईजनालाई।
है।
होइन
दुईजनाको बिचमा त साथीहरू मलाई त पुरै ऊ देख्ने फर्सी देख्छ,
देख्दैन है फर्सी जस्तो चाहिँ।
डल्ली देख्ने रहेछ साँच्ची हो के नि त्यही भएर मैले धेरै फोटो पनि, त्यही भएर मैले धेरै भिडियो पनि बनाएँ, धेरै फोटो पनि खिचेन साथीहरू, लाज लाग्यो मलाई।
मान्छे भिडियो बनाइरहेको छ। होला लाज लाग्यो होला कति न।
लाज लाग्यो
हो कि मैले साँच्ची हो क्या,
डल्ली दुईजनाको बिचमा डल्ली देखेर चाहिँ नखिचेको भन न।
त्यही त के। अनि लाज लाग्यो नि त दुईजनाको बिचमा त म त डल्ली देख्ने रहेछ, त्यही भएर लाज लाग्यो, खिचेन मैले त फोटो धेरै।
हो नि, हामीले पनि खिचेन, हामी त नराम्रो देखेर है।
म डल्ली देखेर तपाईँहरू चाहिँ नराम्रो देखेर
हामीलाई उहाँ के अरे काम गर्ने ठाउँमा सबभन्दा अग्लो म छ।
हो र।
अँ
मेरोमा पनि म नै के
कतिको तिम्रो त ड्युटी सुरु भएको कति दिन भयो साँच्ची?
त्यहाँ म त अग्लो देखिन्छु।
2 दिन
2 दिन भयो है।
दुई दिन भयो।
ए कस्तो भइरहेछ हौ ड्युटी?
राम्रो भएर काम गर्नु परेन, अब राम्रै मान्छेहरू
राम्रो भइरहेछ। सब साथी आधी उधी साथीहरू चाहिँ ड्युटी लगाइसक्यो, हामी चाहिँ घरमै बस्ने खाने।
काम नभएर।
दिदी यहाँ बल पनि खेल्छ हो?
खुट्टा हात सबै दुख्ने।
खेल्छ नि त। ऊ यहाँ त त्यो देखेन, उ त्यो बल खेल्दा हो।
खोइ ए उता पल्लो छेउमा,
त्यो उसमा ग्राउन्डमा
ए यिनीहरू पनि बल खेलेर आएको रहेछ।
त्यहाँ खेलेर चाहिँ आएको होला हौ।
बोल्नु न हौ,
के बोल्नु हौ, बोल्न आउँदैन हामीलाई,
बोल्नु न हौ, बोल्नु।
त्यही त
के बोल्ने होला।
हो हामीलाई त बोल्नु पनि आउँदैन, के बोल्नु हो साथीहरू, के बोल्नु?
कानमा को लगाएर खोइ त
अनि डाटा नभएपछि, वाइफाई नभएपछि चाहिँ कहाँबाट चाहिँ हुन्छ होला ल।
के भयो?
वाइफाई चाहिन्छ हो स्न्यापलाई।
अनि यहाँ त यस्तो हो क्या साथीहरू, कसम होला दिदी, मैले त के सोचेको थिएँ भने अब विदेशमा त त्यो पैसाबाट अब आफैले जाने बित्तिकै हालिदिन्छ होला वाइफाई भन्ने सोचेको थियो, साँच्चै हो।
मैले त्यही सोचेको थिएँ मैले, तर त्यो मभन्दा अगाडि आन्टीले पैसा तिर्नु पऱ्यो अरे 10 रुपियाँ महिनाको भनेको सुनेको, यहाँ त 30 रुपियाँ
उही मैले त त्यस्तो सोचेको थिएन कि, नेपालबाट के सोचेर आएको थियो, तर यहाँ आएपछि छुट्टै अर्कै हुने रहेछ कि है दिदी।
के सोचेको थिएँ जिन्दगीमा के के भयो आज।
जिन्दगीमा के के भयो विदेश आएर। तर हामीलाई मान्छेहरूले भन्थ्यो नि त, ए यस्तो त्यस्तो विदेश गएपछि भन्थ्यो, तर त्यस्तो चाहिँ होइन होइन, त्यस्तो ऊ चाहिँ होइन होइन, नराम्रो चाहिँ होइन। तर अब वाइफाईहरू चाहिँ म आफै अब ऊहरूले नै स्क्यान गरिदिन्छ होला भन्ने सोचेको थियो, अनि त्यस्तै सोचेको थियो कि। अनि अब उहाँ एयरपोर्टदेखि छिरेपछि ए सिधै जाने होला बस्ने होला, त्यस्तो चेकिङहरू हुन्छ भनेर मैले सोचेको थिएन साँच्चै।
कहाँ चेकिङ हो?
त्यो हाम्रो ब्यागहरू चेकिङ हुँदै हुँदै आएको थियो नि त हामीलाई, अनि त्यस्तो चाहिँ मैले सोचेको थिएन कि म त गएर बस्ने होला, त्यसपछि प्लेन उड्ने टाइम भएपछि चाहिँ प्लेनमा चढ्ने होला भनेर।
ए अँ त्यो त झन् नै हो।
तर त्यहाँ आएपछि त भित्र छिरेपछि त चेकिङ हुँदा हुँदै 1-1.5 घन्टा त त्यहीँ बित्ने रहेछ है। त्यस्तो रहेछ साथीहरू, के गर्नु।
दिल्लीमा काहीँ बस्न पाएन, 10 मिनट पनि रुक्न पाएन त्यो।
अनि दिल्लीमा के हामी त दिल्ली
दिल्लीमा? अब तिमीहरू दिल्लीमा पुगेको?
दिल्ली दिल्ली कि दिल्ली हो त्यो, हामी अब दिल्ली हो, दिल्ली भन्ने ठाउँ पनि छ हो।
दुईवटा प्लेन चढ्यो क्या दिदी हामी, इन्डिया हो, इन्डिया है, दुईवटा प्लेन चढ्यो साथीहरू हामी चाहिँ।
दिल्ली दिल्ली
अनि हामीलाई उसमा पनि त
त्यो ठुलो एयरपोर्ट होइन इन्डियाको दिल्लीको।
इन्डिया पनि त हामीलाई कति घन्टा वेटिङमा,
इमिग्रेसनमा पुग्दा पुग्दै 3 घन्टा त त्यसै गयो।
कस्तो अनि त्यस्तोमा गएर हाम्रो अनि कहाँ कहाँ के भन्छ अरे, दुबई एयरपोर्ट झारेको कि सार्जा?
कति फेरि कति ठुलो बिल्डिङ रहेछ क्या है,
खोइ टिकटमा त्यहाँ सार्जा लेखाएको छ, तर
को त नि आधी घन्टा
सार्जा होला त्यसो भए।
लाग्ने रहेछ।
दुबई भनेको थियो, तर दुबई एयरपोर्ट भनेर भन्दै थियो फेरि यहाँनिर।
अनि हामीले सोधेको के, हामीले त्यो ड्राइभरलाई सोधेको लिन आउने मान्छेलाई होइन, हामी नेपालको 3 बजे होला है, यहाँको चाहिँ हामी 12:30 बजे त्यस्तै 12-1 बजे झरेको थियो नि त।
कता के देखाउँ भनेको तर कता दिल्ली
अनि त्यहाँ मान्छेलाई हामीले लिनु आएपछि 10 मिनट 15 मिनट जति कुर्यो होला है हामीले।
खुल्दैन होला है नेट नभई।
अनि त्यसपछि त्यहाँ उसलाई सोधेको गाडीको मान्छेलाई आधी घन्टा लाग्छ भन्नुभएको थियो कि, कहाँ लाग्छ दुबईको एयरपोर्टदेखि कि सार्जाबाट यहाँ आउनलाई?
उति बराबर होला हौ।
ए अनि त्यही भन्नुभएको थियो कि।
सार्जा टाढो भयो नि।
अनि अब केही थाहा छैन, 50 मिनट भनेको दुबईकै एयरपोर्टमा झरेर क्या।
सार्जा 50 मिनट लाग्छ सार्जाबाट यहाँ आउनु। हामी त 50 मिनट लाग्छ।
इन्डिया पनि त हामीलाई कति घन्टा पो वेटिङमा भनेको थियो कि, तर हामी बस्नु पाए त पाएन नि है।
को हो बुइनी?
हिँड्दा हिँड्दा राम राम, मेरो त्यो यता पछाडि भिड्ने ब्यागमा सामानहरू कति धेरै हालिदिएको थियो कि।
रहेछ त यहाँ त मेसेन्जरमा। के हो त्यो
अनि पछि मैले ए त्यति धेरै म उ नगर्ने बरु उसमै हालिदिनु भनेर उ गरेको थियो। त्यहाँ हालिदिएको भए कसम मलाई म त्यो बोकेर हिँड्दै म थाक्ने रहेछ कि, योहरू त दुखेर कस्तो गाह्रो हुन्थ्यो होला हौ मलाई धन्न। अनि पछि त्यहाँ नहाल्ने, त्यहाँ कस्तो नराम्रो पनि देखिरहेको थियो क्या त्यो ब्यागमा भरी देखेर, अनि त्यही भएर ऊ सुटकेसमै हालेको थियो।
कहाँ लेख्छ?
यो हो र टिकट हो र?
यति हिँड्यो कि साथीहरू, यति हिँड्यो कि र
सार्जा रहेछ
साथीहरू यस्तै हो। अब यस्तो लागेको थियो पहिला चाहिँ
त्यही त त्यहाँ सार्जा लेखाएको छ अनि दुबई एयरपोर्ट दुबई एयरपोर्ट भन्छ, सब
सार्जा।
ए कसरी गर्ने होला के गर्ने होला भनेर सोचेको थिएँ, एकदम डर लाग्थ्यो होइन।
आधा घन्टा लाग्यो। कति टाइम लाग्छ अब
तर जब अब हामी आँट गरेर हिँडिन्छ नि
होस्टेलमा पुग्न? रुम जानलाई आधा घन्टा लाग्यो।
अनि टाइम हेरेर गुरुङ
त्यहाँदेखि सक्ने रहेछ, जे पनि सक्ने रहेछ, जहाँ पनि पुग्नु सक्ने रहेछ, आँट चाहिँ गर्नुपर्ने रहेछ साथीहरू।
इन्डियन साइड
त्यही भएर
ओइ चिसो भएको जाडो भएको अवस्था, हावा चलेछ, कस्तो चिसो हावा चलेको आज त है। हिजो अस्ति त जाडो थिएन है, अस्ति त म टी सर्ट मात्रै लाएर आएको थिएँ है, त्यस्तो गर्मी भइरहेको थियो त।
मौसम त्यस्तै भइरहेछ नि। अनि अस्ति त दिदी कति धेरै बाफ के तलदेखि बाफ आइरहेको थियो नि त, आज त घाम पनि लागेन, पानी आउला जस्तो भइरहेको थियो कि यता दुबईतिर, त्यही भएर होला कस्तो हावा लागिरहेछ, हावा चलिरहेछ हौ साथीहरू।
आज घाम लागेन।
मौसम चिसो एकदम राम्रो भइरहेको छ।
कति बज्यो बाबा?
कति बज्यो?
7:30 हुन लागिसकेको छ।
7:30। ल अब जाने होइन?
अब जानुपर्छ।
अब जाउँ। 7:30 भयो भन्छ, नेपालमा त कति बजिसक्यो, 9 बजिसक्यो होला नेपालमा चाहिँ। ल साथीहरू हेर्दै गर्नु होला, आज अब हामी चाहिँ जाने बेलामा देखाउँछु, अहिलेलाई यति नै।
सेभ गरेर राखेको थियो भाडा तिर्न पुग्दैन।
साथीहरू हामी चाहिँ अब उठेर लाग्यौँ रुमतिर। कस्तो राम्रो राम्रो बाबुहरू के सानो सानो है दिदी, छोराहरू, त्यो छोराहरू के बाबुहरू कस्तो राम्रो राम्रो के।
हजुर यहाँको बच्चाहरूको फेरि
कता जाने भन्नु दिदी?
मान्छे भएको होइन।
त्यो पल्लो छेउमा हो?
उयो यहाँ के उयो
ए फ्यामिली होला है।
उ त्यो चर्के उ त्यो ऐना देखेर ऐना बनाउँछ।
कहाँ त्यहाँ?
हजुर
ए अब हामी चाहिँ घुम्दै घुम्दै जान्छु रुमतिर।
ऊ यहाँ फोटो खिच्ने, यताबाट जाने।
उताबाट जाने?
हजुर
ए कस्तो चाहिँ मलाई कस्तो मनपर्छ क्या कस्तो कस्तो रुखहरू।
पहिला कति धेरै थियो, अहिले पो उयो गरेको छ।
यो चाहिँ के को रुख हो?
यो त खै के को
त्यो अरूहरूको टिकटक हेर्दा नि रुखहरू कस्तो राम्रो राम्रो हुन्छ क्या।
यहाँ बस्नु आउँदो रहेछ है फोटो।
ल हेर्दै गर्नु होला साथीहरू सब।
बस्ला भन्दा कता फोटो।
के हो? ए फोटो पो खिच्ने भने?
बस बस आउन।
ए तिमी र म फोटोसुट हुँदैछ यता चाहिँ। ओ my God कस्तो राम्रो के साथीहरू, वाउ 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 बब्बा ए कस्तो के।
यता यता
तर यो त यसले त घोच्ने पो रहेछ। कस्तो क्युट क्युट नानी बाबुहरू हो, कस्तो राम्रो के साथीहरू, राम्रो। वाउ
भयो अब आजलाई फोटो धेरै भयो।
फोटो धेरै भयो।
मेरो फोन भएन उसलाई।
अब जाने होइन?
अब जाने हो, अलि टाढो
जाने हो।
ए अब जाउँ।
जाने। यहाँ बस्नु त एकचोटि। अलि त यहाँ आउनु, यहाँ अलि यता बाबा, ताल ताल। You know this is Arabic language.
आउँछ अरू ल्याङ्ग्वेज
आउँदैन
भयो।
हेर्न मलाई उसले त देखाएर आएर हो।
क्यामेराम्यान यता हुनुहुन्छ।
लु यो मेरो फोटो
तर कस्तो राम्रो आयो, मलाई चाहिँ यस्तो रुखहरू कस्तो मनपर्छ क्या साथीहरू, कस्तो राम्रो। ल साथीहरू यस्तै हो, अरू त के भन्नु, मलाई बोल्नै आउँदैन हो, के बोल्ने। यस्तै हेऱ्यो हिँड्यौँ। तर उज्यालोमा आयो भने झन् खतरा हुन्छ होला साथीहरू। मलाई त यति राम्रो लाग्यो कि साथीहरू, ओ my God, wow क्या दामी छ हौ साथीहरू। हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला, हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ। अनि आएको पनि दुई घन्टा जति हुन लागिसक्यो। अब हामी चाहिँ जान्छौँ रुम, गएर खानाहरू खाएर सुत्नुपर्ने हुन्छ, किनभने नाइट ड्युटी गर्ने दिदीहरू चाहिँ जानु भइसक्यो। अनि अब डे ड्युटी गर्ने दिदीहरू पनि हुनुहुन्छ नि त। ल साथीहरू यस्तै हो जिन्दगी। भयो फोटो खिचेर?
चिन्ह गरेको नखिच्ने, आउन।
छ्या म नखिच्ने दिदी,
ल हामी दुईजना खिच्दै।
ल म खिचिदिन्छु बरु। ल साथीहरू अब हामी चाहिँ यहाँदेखि गयौँ। हामी चाहिँ उता पार्कतिर घुमेर आएर हामी चाहिँ यहाँ अब मार्केट जानु लागेको, किनभने मेरो घर रुममा केही सामानहरू केही तरकारीहरू छैन कि, अनि किन्नुपर्ने थियो। अघि दिदीहरू चाहिँ ड्युटीदेखि आएर जानुभयो, म चाहिँ गएको थिएन। अनि त्यही भएर अहिले चाहिँ मार्केट जानु लागेको, मार्केटदेखि तरकारीहरू लिएर जानुपर्ने छ।
कति लुगा फुगाले फुगाले गरेर होला मैले मोटो देखेर कि
ओइ तिमी टुक्रा टुक्रा हाल्ने कि अघि नै देखेको, अब यो एउटै बनाउने हो?
मोटो एउटै बनाउने अनि त्यसपछि उ गर्ने के, कहाँबाट जाने?
टुक्रा टुक्रा बनाएर एउटै हाल्ने होला, लामो बनाएर
हिजो अस्ति छोटो छोटो हालेर न।
यहाँबाट मार्केटबाट यत्रो
त्यो त टिकटकमा पो हो त अनि, त्यो त छोटो छोटो त टिकटकमा पो हो त।
टिकटकमा हो। ए
यो त अनि युट्युबमा त उ गर्ने हो के। ल साथीहरू, हामी चाहिँ मार्केट आयौँ। दिदी यहाँ मार्केटमा सामानहरू किन्न आएको, तरकारीहरू, तरकारी केही थिएन नि त, अनि तरकारीहरू लिइसक्यो। अब हामी चाहिँ जान्छु। तरकारीहरू मलाई एकदमै धेरै चिप्ले भेन्डी खानु मन लागिरहेको थियो कि साथीहरू, मैले चिप्ले भेन्डी लिएँ, भोलि पकाएर खान्छु साथीहरू। कस्तो मनपर्छ कि मलाई चिप्ले भेन्डी चाहिँ, अनि त्यही भएर जाउँ। ल साथीहरू, हामीले सामानहरू सबै किनिसक्यो, अब हामी चाहिँ जान्छु।
खोइ सबै बोकेको खोइ हात दुवटा छ।
साथीहरू, मैले चाहिँ सब्जीहरू लिएर मार्केटदेखि पनि निस्किसक्यौँ। अब
आलु र के भन्छ अरे भान्टा, अनि त्यसपछि चिप्ली भान्टा।
मलाई मनपर्ने त्यही हो। अनि अब चाहिँ हामी घर गएर खाना खाएर सुत्नुपर्ने हुन्छ। ल आज चाहिँ यसरी नै हामीले इन्जोय गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो दिदी?
हजुर
रमाइलो लाग्यो कि लागेन?
राम्रै लाग्यो।
हो, अनि कस्तो लाग्यो तिमीलाई भन?
सरितालाई कस्तो लाग्यो? सरिताले बोलेको सुन्नु नि पर्यो नि।
अस्ति पनि मैले भनेको अलिक साह्रो बोला भनेर। नेपालमा चाहिँ गाडी यति धेरै जाम हुन्छ होला भनेको त यता पनि यति धेरै जाम हुने रहेछ कि राम राम, मैले त सोचेको पनि थिएन हौ।
यहाँ पनि फोटो खिच्ने, ओ यहाँ पनि फोटो खिच्ने, यहाँ पनि फोटो खिच्ने।
यति खिच्ने खिच्ने भए खिचौँ, म त नाइ भन्दिनँ हौ। खिच्ने यहाँ यत्रो चिल्लो चिल्लो कारहरू, दिदी यत्रो चिल्लो चिल्लो कारहरू छ हेर्नु, हिँड्नु नपाए पनि यसो फोटो खिच्नु त पाइहाल्छ नि।
हेरेको के कस्तो आउँदो रहेछ, एउटा मसिन जम जम भएको छ। ओ यहाँ आउँदो रहेछ, ओ उहाँ हेर्न
ल अँ राम्रो हेर, यति कसको कार होला हौ।
कार त जाऊ न, कारमा बसेर फोटो खिचाउ न, आफ्नो नभए पनि
ए यसरी हे भगवान्, हाम्रो कहिले हुन यति ठुलो कार कहिले हुन हाम्रो।
कारमा गएर लु न, त्यो बल बोकेर फोटो खिच्ने हो।
प्यारो छ, मार्छ होला है।
मार्दैन त्यो मान्छेको होइन कार।
ओ दिदी यो कार भएको मान्छे चाहिँ यतै घर भएको होला है।
ओ यो बिल्डिङतिरको के
राम्रो खिच्ने हो?
लु न फोटो खिच्ने भएदेखि एकछिन बसेर
भएन, म नखिच्नु, तपाईँ खिच्नु न, खिच्देऊ न तिमी दिदीलाई खिच्देऊ न। साथीहरू यस्तै हो, हामीले चाहिँ आज धेरै इन्जोय गऱ्यौँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि त्यही हो, मलाई त खासै बोल्नु पनि आउँदैन, नराम्रो लागे नि कमेन्ट चाहिँ नराम्रो नगरिदिनु होला ल। त्यस्तै हो साथीहरू, फोटो खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ। यहाँ हामी बस्ने क्याम्प अगाडि आइसक्यौँ हामी चाहिँ। यहाँ दिदी फोटो खिच्ने अरे, अनि त्यही भएर हामी चाहिँ म चाहिँ भिडियो बनाइरहेको छु। ल धेरै इन्जोय गऱ्यौँ हामीले होइन, गरे गरे लाग्यो लाग्यो नि।
इन्जोय गऱ्यौँ, धेरै धेरै घुम्यौँ, फोटो धेरै खिच्यौँ।
अनि ल हजुरहरूलाई के कस्तो लाग्छ साथीहरू कमेन्टमा भनिदिनु होला। कमेन्ट
लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला धेरै धेरै। आजलाई यति नै भन्दै सबैजनालाई
अब बिदा माग्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला।
Bye bye bye.
Bye